प्रिय साथीहरू, नमस्कार। मानिसको जीवनमा सबैभन्दा ठुलो सत्य के हो भने सङ्घर्ष बिना कुनै पनि महान सफलता प्राप्त हुँदैन। आज संसारमा जुन मानिसहरू सफल, सम्मानित र प्रेरणाको स्रोत बनेका छन्, उनीहरूको जीवनको इतिहास पल्टाएर हेर्ने हो भने त्यहाँ दुःख, पीडा, असफलता, अपमान, आँसु र अथक सङ्घर्षका अनगन्ती अध्यायहरू भेटिन्छन्। सफलता कहिल्यै सजिलो बाटो हिँड्नेहरूको भागमा पर्दैन। सफलता त ती मानिसहरूको हातमा पुग्दछ जसले कठिनाइहरूसँग लड्न सिकेका हुन्छन्, जसले हारलाई अन्तिम परिणाम होइन, नयाँ सुरुवातको रूपमा स्वीकार गर्न जानेका हुन्छन्। त्यसैले जीवनमा सङ्घर्ष गर्न कहिल्यै नडराउनुहोस्। सङ्घर्षले तपाईँलाई कमजोर बनाउँदैन, बरु तपाईँको व्यक्तित्वलाई अझ बलियो र परिपक्व, सक्षम बनाउने गर्दछ। जब तपाईँ सङ्घर्षको बाटोमा अडिग भएर अघि बढ्नुहुन्छ, तब समयले नै तपाईँलाई एउटा यस्तो स्थानमा पुर्याउँदछ जहाँ खुसी, सम्मान, सफलता र सन्तुष्टिले तपाईँको जीवन भरिन्छ। सङ्घर्ष भनेको केवल दुःख भोग्नु मात्र होइन। सङ्घर्ष भनेको आफ्नो सपनालाई बचाइराख्ने साहस हो। सङ्घर्ष भनेको हजारौँ पटक ढलेर पनि फेरि उठ्ने आत्मविश्वास हो। सङ्घर्ष भनेको संसारले तपाईँलाई असफल भनिरहँदा पनि आफ्नै क्षमतामाथि विश्वास राख्ने शक्ति हो। जीवनमा कहिलेकाहीँ परिस्थितिले यति धेरै परीक्षा लिन्छ कि हामीलाई लाग्न सक्दछ अब सबै सकियो, तर वास्तविकता त्यस्तो हुँदैन। सबैभन्दा अँध्यारो रातपछि नै उज्यालो बिहान आउने गर्दछ। सबैभन्दा ठुलो आँधीपछि नै आकाश सफा हुने गर्दछ। त्यसैले जीवनमा आउने कठिनाइहरूलाई अभिशाप होइन, सफलताको तयारीको रूपमा लिन सिक्नुहोस्। आज तपाईँले सहनुभएको दुःखले नै भोलि तपाईँलाई अरूभन्दा फरक बनाउनेछ। यदि तपाईँलाई जीवनले रुवाएको छ भने सम्झिनुहोस्, त्यो रोदन पनि एक दिन मुस्कानमा परिणत हुनेछ। यदि आज तपाईँलाई कसैले विश्वास गरेको छैन भने चिन्ता नगर्नुहोला, एक दिन त्यही संसारले तपाईँको सफलताको कथा सुनाउनेछ। यदि तपाईँ अहिले सङ्घर्ष गरिरहनु भएको छ भने बुझ्नुहोस्, तपाईँको गन्तव्य ठुलो छ, किनभने साधारण मानिसलाई असाधारण परीक्षा दिइँदैन। ठुलो सपना देख्ने मानिसले नै ठुलो सङ्घर्ष गर्नुपर्दछ। त्यसैले कठिनाइलाई देखेर भाग्ने होइन, त्यसलाई चुनौती दिएर जित्ने बानी बसाल्नुहोस्। सङ्घर्षबाट भाग्ने मानिसले कहिल्यै आफ्नो वास्तविकता, क्षमता चिन्न सक्दैन। सफलता कहिल्यै रातारात प्राप्त पनि हुँदैन। एउटा बिउले पनि विशाल रुख बन्नु अघि वर्षौंसम्म माटोभित्र सङ्घर्ष गर्नुपर्दछ। नदीले समुद्रसम्म पुग्न हजारौं ढुङ्गा र पहाडसँग ठोकिनु पर्दछ। सुनलाई पनि गहनाको रूपमा दिन आगोमा गलाउनु पर्दछ। त्यसै गरी मानिसलाई पनि महान बन्न सङ्घर्षको आगोबाट गुज्रिनु पर्दछ। यदि तपाईँ आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने आजको कठिनाइलाई मुस्कुराएर स्वीकार गर्नुहोस्, किनभने सङ्घर्षले तपाईँलाई त्यो सिकाउँदछ जुन कुनै विश्वविद्यालय वा कुनै पुस्तकले सिकाउन सक्दैन। धेरै मानिसहरू असफल भएपछि आफ्नो सपना नै छोड्ने गर्दछन्, तर इतिहासमा नाम लेखाउने मानिसहरू ती हुन् जसले असफलतालाई आफ्नो शिक्षक बनाए। उनीहरूले प्रत्येक हारबाट नयाँ पाठ सिके, प्रत्येक समस्याहरूबाट नयाँ समाधान निकाले र प्रत्येक आलोचनाहरूबाट आफूलाई अझ सुधार्दै लगे। संसारले असफलताको नतिजा मात्र देख्दछ, तर त्यो सफलताभित्र लुकेको वर्षौंको सङ्घर्ष कसैले देख्दैन। त्यसैले अरूको सफलतालाई देखेर निराश नहुनुहोला, बरु आफू पनि त्यही स्तरमा पुग्न आजदेखि मेहनत गर्न सुरु गर्नुहोस्। जीवनमा कहिलेकाहीँ तपाईँ एक्लो हुनुहुनेछ, तपाईँको साथमा कोही हुने पनि छैन। तपाईँहरूको प्रयासको मजाक उडाउनेछन्, तपाईँलाई रोक्न खोज्नेछन्, तपाईँलाई कमजोर साबित गर्न खोज्नेछन्। तर सम्झिनुहोस्, संसारले आज जसको आलोचना गर्दछ, भोलि त्यही व्यक्तिको प्रशंसा पनि गर्नेछ। त्यसैले मानिसहरूको कुरा सुनेर आफ्नो सपना नमार्नुहोस्। आफ्नो लक्ष्य स्पष्ट राख्नुहोस्, आफ्नो मेहनतमा विश्वास राख्नुहोस्, समयसँग धैर्य राख्नुहोस्, किनभने समयभन्दा ठुलो न्यायाधीश अरू कोही पनि छैन। सङ्घर्षले मानिसहरूलाई केवल पैसा कमाउन मात्र सिकाउँदैन। सङ्घर्षले चरित्र निर्माण गर्दछ, सङ्घर्षले अनुशासन सिकाउँदछ, सङ्घर्षले धैर्यता सिकाउँदछ, सङ्घर्षले विनम्रता सिकाउँदछ, सङ्घर्षले नेतृत्व गर्न सिकाउँदछ, सङ्घर्षले जिम्मेवार लिन सिकाउँदछ, सङ्घर्षले हार स्वीकार गरेर फेरि उठ्न सिकाउँदछ। यी गुणहरू नै वास्तविक सम्पत्ति हुन्। पैसा हराउन सक्दछ, पद हराउन सक्दछ, सम्पत्ति हराउन सक्दछ, तर सङ्घर्षबाट प्राप्त अनुभव र ज्ञान कहिल्यै हराउने छैन। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने पढाइमा सङ्घर्ष गर्नुहोस्। यदि तपाईँ व्यवसायी हुनुहुन्छ भने आफ्नो व्यापारमा सङ्घर्ष गर्नुहोस्। यदि तपाईँ कर्मचारी हुनुहुन्छ भने आफ्नो काममा उत्कृष्ट बन्न सङ्घर्ष गर्नुहोस्। यदि तपाईँ बेरोजगार हुनुहुन्छ भने पनि नयाँ सिप सिक्न सङ्घर्ष गर्नुहोस्। यदि तपाईँ गरिब हुनुहुन्छ भने आफ्नो सोचलाई धनी बनाउन सङ्घर्ष गर्नुहोस्। यदि तपाईँ कमजोर महसुस गर्दै हुनुहुन्छ भने आफ्नो आत्मविश्वास बढाउन सङ्घर्ष गर्नुहोस्। जीवनको जुनसुकै अवस्थामा भए पनि सङ्घर्षलाई आफ्नो साथी बनाउनुहोस्। कहिल्यै यो नसोच्नुहोस् कि तपाईँ ढिलो भइसक्नुभयो। जबसम्म तपाईँ सास फेरिरहनु भएको छ, तबसम्म तपाईँसँग नयाँ सुरुवात गर्ने अवसर छ। उमेरले सफलता निर्धारण गर्दैन, तपाईँको दृढ सङ्कल्पले सफलता निर्धारण गर्दछ। आज एउटा सानो कदम चाल्नुहोस्। त्यो सानो कदमले भोलि हजारौँ माइलको यात्रा पुरा गराउनेछ। साना साना प्रयासहरू मिलेर नै ठुलो सफलता निर्माण हुने गर्दछ। तपाईँले आफ्नो जीवनमा धेरैचोटि हार खानु भएको हुन सक्दछ, धेरै पटक निराश हुनुभएको हुन सक्दछ, धेरै सपना अधुरा भएका हुन सक्दछन्, तर यसको अर्थ तपाईँ समाप्त हुनुभएको होइन। यसको अर्थ तपाईँ अझै तयार हुँदै हुनुहुन्छ। प्रकृतिले पनि सबैभन्दा सुन्दर हिरालाई बनाउन लाखौँ वर्ष लगाउने गर्दछ। त्यसैले आफूलाई समय दिनुहोस्, आफूलाई विश्वास गर्नुहोस्, निरन्तर अघि बढिरहनुहोस्। सधैँ सम्झिनुहोस्, सङ्घर्ष गर्ने मानिस कहिल्यै खाली हात रहँदैन। उसैले सफलता पाएन भने अनुभव पाउँदछ, अनुभव पाएन भने आत्मविश्वास पाउँदछ, आत्मविश्वास पाएन भने धैर्यता भए नि पाउँदछ। र यी सबै गुणहरू अन्तत उसलाई ठुलो सफलताको ढोकासम्म पुर्याउँदछन्। त्यसैले सङ्घर्ष कहिल्यै व्यर्थ हुँदैन। आज तपाईँले पसिना बगाउनु भयो भने भोलि आँसु पुछ्नु पर्दैन। आज तपाईँले आफ्नो समय सही ठाउँमा लगानी गर्नुभयो भने भोलि समयले तपाईँलाई सम्मान दिनेछ। आज तपाईँले मेहनत गर्नुभयो भने भोलि तपाईँको परिवार गर्व गर्नेछ। आज तपाईँले आफ्नो सपना त्याग्नुभयो भने भोलि संसारले तपाईँलाई प्रेरणाको रूपमा हेर्नेछ। त्यसैले प्रिय साथीहरू, जीवनमा जति कठिन परिस्थिति आए तापनि कहिल्यै हार नमान्नुहोस्। आफ्नो सपनालाई जोगाइराख्नुहोस्, आफ्नो मेहनतलाई निरन्तरता दिनुहोस्, आफ्नो लक्ष्यलाई स्पष्ट राख्नुहोस्, आफ्नो विश्वासलाई बलियो बनाउनुहोस्। किनकि सङ्घर्षको अन्त्यमा नै उज्यालो भविष्य हुने गर्दछ। सङ्घर्षको अन्त्यमा नै वास्तविक खुसी हुने गर्दछ। सङ्घर्षको अन्त्यमा नै सम्मान हुन्छ। सङ्घर्षको अन्त्यमा नै आत्मसन्तुष्टि हुन्छ र सङ्घर्षको अन्त्यमा नै अपार सफलता तपाईँको प्रतीक्षामा बसेको हुन्छ। याद राख्नुहोस् मेरा प्रिय साथीहरू, सङ्घर्ष अस्थायी हो, तर त्यसबाट प्राप्त सफलता स्थायी बन्न सक्दछ। पीडा केही समयको लागि मात्र हुन्छ, तर त्यसबाट प्राप्त गौरव जीवनभर रहन्छ। त्यसैले जीवनमा सङ्घर्ष गर्नुहोस्, मेहनत गर्नुहोस्, कहिल्यै हार नमान्नुहोस्, आफ्नो सपनामाथि विश्वास गर्नुहोस्। एक दिन तपाईँको पनि समय आउनेछ। त्यो दिन तपाईँको मुस्कानले संसारलाई प्रेरणा दिनेछ। तपाईँको सफलताले लाखौँ मानिसलाई हिक्मत दिनेछ र तपाईँ आफैले गर्वका साथ भन्न सक्नुहुनेछ, मैले सङ्घर्ष गरेँ, त्यसैले आज म सफल भएँ। जय होस्। धन्यवाद। नमस्कार।